दर्शक श्रोताबिन नमस्कार, म रमेश भूषाल, सामुदायिक रेडियो सुनवल 90.7 मेगा हर्ज र फर न्युजबाट एकैसाथ प्रसारण हुने कार्यक्रम सुनवल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। सुनवल विशेष अन्तर्गत रहेर हामीले समग्र सुनवलको विकासमा प्रभाव पार्ने विविध पक्षका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र आजको चर्चा परिचर्चामा सुनवल नगर सहकारी सञ्जाल यो गठन भइसकेको चाहिँ छ, यसको चाहिँ आवश्यकता, उद्देश्य लगायत यावत विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका चाहिँ छौँ। र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सुनवल नगर सहकारी सञ्जालका अध्यक्ष दयाराम भण्डारीज्यू। म कार्यक्रमलाई ढिलो नगरिकन आजको हाम्रो अतिथि पाहुनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू, आराम हुनुहुन्छ?
धन्यवाद। धन्यवाद, ठिकै छ।
अनि व्यस्तता के छ अहिले आजभोलि सहकारीमा?
व्यस्तता यो हामी मौसम चिसो पनि छ, सहकारीको यो अधिवेशनका कुराहरू साधारण सभाका समय पनि हो, त्यही कारण व्यस्तै छौँ भन्नुपर्छ।
हजुर हजुर हजुर। अब हजुर एउटा समग्र यो नगरपालिकालाई प्रतिनिधित्व हुने गरी गर्ने गरी हजुर सहकारी सञ्जालको चाहिँ अध्यक्ष बन्नु भएको चाहिँ छ। यो नगर सहकारी सञ्जालको चाहिँ आवश्यकता किन महसुस गरियो र यसको उद्देश्य के हो बताइदिनुहोस् न।
अहिले भर्खरै समय सहकारी तर्फमा अलिक प्रतिकूल पनि हुन गयो र हामी यहाँका सुनौलका सहकारी संस्थाहरूले एउटा आवश्यकता महसुस गऱ्यौँ।
हजुर
हामीले आवश्यकता महसुस गरेर हाम्रा यहाँ यो सुनौल नगरपालिकाभित्र कुनै पनि सहकारी संस्था अब्बल र सबल हुनुपर्छ, अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ भन्ने एउटा मान्यता राख्यौँ।
हजुर
हामी आवश्यकता महसुस गरेर जिल्ला सहकारी सङ्घसँग समन्वय गरी हामी एउटा आवश्यकता महसुस गरेर यहाँ भएका करिब हामी 58वटा सहकारी संस्था छौँ। ती सहकारी संस्थाहरूको अध्यक्षहरूको एउटा सामूहिक भेला गरेर 2081 साल पौष 15 गते एउटा प्रारम्भिक भेला आयोजना गऱ्यौँ र विधिवत रूपमा हामी 2082 जेठ 26 गते त्यसलाई वैधानिकता दिने गरी पहिलो साधना बनाई हामी एउटा कार्यविधि बनाएर विधान बनाएर त्यसलाई कार्य सञ्चालन गर्दै आएका छौँ।
हजुर हजुर हजुर
यो नितान्त हाम्रो आवश्यकता हो।
हजुर हजुर।
अहिले सहकारीमा भएका जल्ला बल्ला समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी सुशासनमा लान सकिन्छ भन्ने उद्देश्यहरू नै सुनौलमा एउटा सहकारी विकास रहोस्, यसले अग्रगामी छलाङ मारोस् र सुनौलमा समग्र एउटा सुनौलको विकासको निम्ति सहकारीले अहम भूमिका खेलोस् भन्ने मान्यता रहे नै हामीले आवश्यकता महसुस गरेर स्थापना गरेका छौँ।
यो सुनवल नगर सहकारी सञ्जालमा अहिले आबद्ध यहाँले 58 भन्नुभयो, 58वटा मात्रै हो सहकारीहरू?
हामी सुनौल नगरपालिकाभित्र 58वटा सहकारी संस्था छन्, जसमध्ये 49वटा नगरपालिका स्तरीयमा दर्ता भएका सुनौल नगरपालिकाले अनुमोदन गर्ने संस्था छन् भने बाँकी 9वटा प्रदेश स्तरीय छन्।
हजुर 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 हजुर
यसरी दुईटा चाहिँ यहाँ ब्रान्च खोलेर सङ्घीय सहकारी खोलेर गर्नुभएको, दुईटा सहकारीहरूले चाहिँ एउटा ब्रान्च खोलेर गर्नुभएको छ। यसरी उहाँहरूलाई जोड्दा 80 छ र समग्रमा यहाँ मुख्य कार्यालय बनाएका सहकारी संस्थाहरू 58वटा छन्, जसमध्ये बचत ऋण सहकारी संस्थाको सङ्ख्या अत्यधिक छ, 34वटा रहेको छ।
हजुर 34वटा। हजुर
जसमध्ये बहुउद्देश्य सहकारी संस्थाको सङ्ख्या 12वटा रहेको छ। अनि त्यसरी कृषि सहकारी संस्थाको संस्था 9वटा रहेको छ।
हजुर हजुर
अनि दुग्ध उत्पादक सहकारी संस्था 2टा र सञ्चार संस्था एउटा रहेर यसरी 5 विधामा रहेका सहकारी संस्थाहरू छन्।
हजुर।
सबैले आफ्नो क्षेत्रमा कार्य सञ्चालन गरेको अवस्था छ।
भनेपछि फरक फरक प्रकृतिका सहकारीहरूलाई नि यहाँहरूले चाहिँ आबद्ध गराउनु भएको
हजुर, यहाँ सुनौलभित्र रहेका सबै सहकारी संस्थाहरूलाई आबद्ध गरेका छौँ।
छ, सबै सहकारीहरूलाई। अब यो तपाईँ एउटा अध्यक्ष हुनुहुन्छ नगर सहकारी सञ्जालको, यो अध्यक्षको हैसियतले तपाईँको मुख्य भूमिका जिम्मेवारी चाहिँ के के देख्नुहुन्छ हजुरले?
यस्तो छ, हामी सुनौल नगरपालिका 58 सहकारीका अध्यक्षहरूको एउटा भेला बनाई अध्यक्षहरूको रोबरमा एउटा कार्य समिति गठन गरियो। हामी 58 सहकारी संस्थाहरू अब्बल छौँ, सबै त्यहाँ संस्थाहरूका अध्यक्षहरू हुनुहुन्छ।
हजुर हजुर
उहाँले कार्यविधि सञ्चालन गर्ने, वार्षिक योजना तयार गर्ने, संस्थालाई अग्रणी रूपमा लानुपर्ने कार्ययोजना र उद्देश्यहरू कार्य सञ्चालन गर्दै आउनुभएको छ।
हजुर
त्यही अनुरूप नै एउटा ऐन नियमभित्र रहेर पनि एउटा तन्त्र समिति बनाउनु पर्ने भएको कारणले गर्दाखेरि म अध्यक्ष भूमिका खेलेको छु। अब हाम्रो नितान्त हामी सबै सहकारी संस्थाहरू 58वटाले एउटा एउटा संस्थाको लिडरसिप गरेको अवस्था हो भने हामी कार्ययोजना पनि समग्र रूपमा अहिलेको वस्तुस्थिति अवस्था के छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र सुनौलभित्रका सहकारी संस्थाले कसरी सुरक्षित राख्न सकिन्छ, कसरी सुशासनमा लान सकिन्छ भन्ने कुरामा सहकार्य बढाइ अगाडि बढिन्छ र हाम्रो चुनौती पनि त्यही हो, यसलाई सुशासनमा लाने नै मुख्य चुनौती।
हजुर हजुर हजुर। त्यो सुशासनमा लैजान चाहिँ यहाँले आफ्नो जिम्मेवारी चाहिँ ठान्नुहुन्छ होइन?
बेसरी
हजुर हजुर। अब अध्यक्षज्यू, हजुर एउटा सुनवल नगर सहकारी सञ्जालको अध्यक्ष हुँदै गर्दाखेरि अहिले यो सहकारीको वर्तमान अवस्था कस्तो देख्नुहुन्छ?
यस्तो छ, हामी पहिलो सहकारी साधारण सभा गरिसकेपछि हामी सबै सहकारी संस्थाहरूमा होम भिजिट गर्ने एउटा कार्ययोजना बनायौँ। सहकारीहरूसँगको सञ्चालनको प्रक्रिया के छ, कुन मोडालिटीमा सञ्चालन भइरहेको छ, उहाँले गरिरहेका र उहाँका चुनौतीहरू के के छन् भन्ने कुरामा स्तरगत अध्ययन गऱ्यौँ।
हजुर हजुर।
अध्ययन एउटा हामीले रिपोर्ट तयार गऱ्यौँ। त्यो रिपोर्ट गर्दाखेरि हामी 3 वर्गका सहकारी संस्थाहरू हामीले तथ्याङ्कमा हामीले अनुमान गरेका छौँ र हामी लगत्तै यो पुस मसान्तसम्म धेरै सहकारी संस्थाहरूको साथसँग गर्न बाँकी र त्यो कार्य भएकोले माघ 1 गतेदेखि त्यसलाई त्यो न्यूनीकरण गर्ने कुरामा हामी योजनाबद्ध तरिकाले योजना बनाएका छौँ।
हजुर हजुर।
त्यसलाई अगाडि बनाएर त्यो समाधान गर्ने पक्षमा हामी लाग्छौँ।
हजुर। अब यसरी लाग्दै गर्दा यहाँका सहकारीहरूले स्थानीय आर्थिक विकासमा कस्तो योगदान दिइराखेका चाहिँ छन्, कस्ता योगदान दिन सक्छन्, के छ?
यो 2050 पछिका जुन सहकारीको विकास सुनौलमा देखिन्छ, यसले यहाँको सामान्य एउटा भौगोलिक बनावटको हिसाबले पनि सुनौल नगरपालिका अत्यन्तै ग्रामीण क्षेत्रमा फैलिएको अवस्था छ।
हजुर
यहाँका हरेक अधिकांश मान्छे 2/3 भन्दा बढी जनसङ्ख्याहरू कृषिमा आधारित छन्।
हजुर हजुर।
यहाँ सामान्य पुँजी र कुनै काम गर्नुपर्ने, बैङ्कमा धाउनुपर्ने अनि विभिन्न किसिमको झन्झट रहनुपर्ने अवस्था थियो। हामी आफ्नो ठाउँ आफै बनाऊ भन्ने एउटा मूल नाराको साथ हाम्रो अग्रजहरूले जुन किसिमको 50 पछिका यो 50 र 60को दशकमा अत्यन्तै एउटा सहकारी अभियानै चलाउनु भयो।
हजुर हजुर।
त्यो पैसाले साहु महाजन लगायतका बैङ्कहरूमा धाउनु नपर्ने र सामान्य आवश्यकताहरू हामी आफैले एउटा स्वरोजगार निर्माण गर्न सक्ने र त्यो पुँजीलाई चलायमान गर्न सकिने, स्थानीय रूपमा गर्न सकिने एउटा अभियान भयो र त्यसले निकै नै यहाँको एउटा आर्थिक चलायमानमा ठुलो भूमिका खेलेको छ।
हजुर।
आफ्नो पैसा अनि आफै एउटा सङ्गठित बनाएर अनि आफैमा लगानी गर्ने एउटा प्रक्रिया छ। यो नितान्त सामाजिक विकासको निम्ति अग्रणी भूमिका खेलेको अवस्था छ।
भनेपछि यसले स्थानीय आर्थिक विकासमा भूमिका खेल्न सक्छन् यहाँका सहकारीहरूले?
धेरै धेरै अहिले हेर्दाखेरि पनि एउटा उद्यमशीलताका कुराहरू हुन्छन्, विकास निर्माणका कुराहरू हुन्छन्, सामाजिक सुधारका कुरा हुन्छन् अनि जनचेतनाका कुराहरू छन्। यी सबै कुराहरूमा सहकारीको उल्लेखनीय भूमिका छ।
हजुर हजुर। अब यो सहकारी मार्फत यहाँले भूमिका छ भन्दै गर्दाखेरि यो रोजगारी सिर्जनामा हैन कस्तो प्रभाव चाहिँ पारेको चाहिँ छ अहिले?
यहाँ अहिले पनि सहकारीहरूले अब एउटा सहकारीले निश्चित गरेको पनि एउटा वित्तीय संस्था हुँदै गर्दा पनि एउटा सामाजिक सहकारी आफ्नो सदस्यहरूलाई आत्मनिर्भर बनाउने एउटा वित्तीय संस्थाको रूपमा चिनिन्छ। न मात्रै नाफामूलक नभएर सेवामूलक संस्था पनि हो। यसले यहाँ आफूसँग रहेका सहकारी सदस्यहरूको उनीहरूको चाहना, उनीहरूको इच्छा, उनीहरूको तत्परता र उनीहरूको कार्य इमान्दारितालाई मध्यनजर गर्दै विभिन्न सिपमूलकहरू तालिम गर्ने, उत्पादित वस्तुहरू बजारसम्म पुर्याउने कुरामा पनि यहाँका सहकारी संस्थाले अहम भूमिका खेलेको अवस्था छ।
हजुर हजुर। हजुर हजुर।
समग्रमा यहाँका युवाहरूलाई रोजगारमा कसरी प्रेरित गर्न सकिन्छ भन्ने कुरामा सानो कर्जा लगाएर ऋणमा सहुलियत गरेर पनि त्यो प्रभाव चाहिँ सहकारी संस्थाले गरेको अवस्था चाहिँ छ।
ओ यो सहकारीका कुरा गर्दै गर्दा अध्यक्षज्यू हैन, यो सहकारीमा पछिल्लो समयमा अलिकति सुशासन पारदर्शिताका कुराहरूमा अलिकति मान्छेहरूले चाहिँ प्रश्न उठाउने, बढी चाहिँ जिज्ञासा राख्ने गरेको चाहिँ पाइन्छ कि हैन। यो सहकारी क्षेत्रमा देखिने व्यथिति समस्यालाई यहाँले कसरी हेर्नु भएको छ?
यो एकदमै यो चुनौतीको विषय पनि छ। अहिलेको सन्दर्भमा देशमा पनि एउटा सहकारी बजार केन्द्रित सहकारी संस्थाहरू रहेका सङ्घीय रूपमा सञ्चालन भएका सहकारी संस्थाहरूले मा अलिकति व्यथिति चाहिँ देखिएको कारणले 42वटा सहकारी संस्थामा जुन व्यथिति देखियो त्यसले गर्दा समग्र सहकारीमा अलिक इम्प्याक्ट पारेको छ। समग्रमा स्थानीय रूपमा भएका सहकारी संस्थाहरू लगभग लगभग उहाँहरू सुरक्षित हुनुहुन्छ र राम्रोसँग सञ्चालन पनि प्रक्रिया छ। जुन यो बचत जम्मा गर्ने अनि अनियन्त्रित बचत जम्मा गर्ने, अनियन्त्रित लगानी गर्ने जुन किसिमको अभ्यास भयो, यसले सहकारीमा अलिकति धमिल्याउने काम गर्यो। यसलाई हामीले चिर्नुपर्छ, यसलाई व्यक्तित्वलाई सुशासनमा लानुपर्छ। अहिले प्राधिकरण पनि एउटा गठन भएर कतिपय कुराहरू सहज बनेको अवस्था पनि छ। अहिले यो सुशासनमा लाने कुरामा अलिकति प्राधिकरणले पनि केही सहज बनाएको छ र त्यसमा केही चुनौतीहरू पनि छन् सहकारी सञ्चालनमा। र समग्रमा यो व्यथितिलाई नै न्यूनीकरण गर्न हामी यो सहकारी सञ्चालन पनि गठन गरेका हौँ र हामी आम सुनौलवासीहरूलाई सुनौल नगरभित्रका सहकारी संस्थाहरू सबै अब्बल र सब्बल छन्, उनीहरू सुशासनभित्र चलाउन सक्छन् र चलेका छन् भन्ने कुरा नै निर्देशित गर्न पनि हामी सहकारी सञ्चालको मुख्य भूमिकामा रहन्छ।
हजुर हजुर। यो प्राधिकरणका कुराहरू गर्दै गर्दा अध्यक्षज्यू, जस्तो सहकारी ऐन छ, नियमावली पनि चाहिँ छ, यो प्राधिकरण आवश्यकता अथवा के मान्नुहुन्छ यहाँहरूले चाहिँ?
यस्तो छ, मोनिटरिङ गर्ने कुरामा कुनै पनि निकायलाई मोनिटरिङ गर्ने कुरा एकदम अब्बल कुरा हो। मोनिटरिङ गर्दाखेरि त्यसलाई सुशासनमा केन्द्रित गराउने कुरामा अभ्यासको विकास हुन्छ। प्राधिकरणले गर्न खोजेको कुरा त्यही छ र कतिपय हामी सञ्चालन रूपमा एउटा सहकारी ऐन नियमावलीभित्र रहेर काम गर्दै गर्दा पनि कतिपय अप्ठ्याराहरू छन्। त्यो पनि हामी प्राधिकरणलाई पनि जस्तै पदीय जिम्मेवारी कुरा दुई कार्यकाल जुन भनिएको छ जुन पदाधिकारीको हकमा, त्यसमा अलिकति सङ्गठित रूपमा संस्थामा निर्वाचित गर्न अलिक कठिन हुने एउटा अवस्थाहरू छन्। र अहिले यो पछिल्लो चरणमा एउटा जुन दैनिक भरमत्ता दिने कुराहरू थिए यसलाई पनि अलि अङ्कुश लागेको छ।
हजुर हजुर।
तर हामी त्यो बुझाउनु पर्यो। प्राधिकरणले के भन्न खोजिरहेको छ भने तपाईँहरू जुन सहकारी सदस्यले काम गर्नुभएको छ उसलाई दिनुहोस्, तपाईँ अहिले जो मान्छे इन्डिभिजुअल रूपमा बचत जम्मा गरेको छैन, संस्थामा क्रियाशील छैन, त्यो एक दिन साधारण सभा आउने बित्तिकै तपाईँले भाडा दिँदाखेरि त्यो नियमित संस्थाप्रति जुन लागिरहेको छ, संस्थाप्रति उत्तरदायी भएको सहकारी संस्थाप्रति अन्याय हुन्छ। जो सहकारी संस्थाप्रति उत्तरदायी छ उसलाई बोनसको रूपमा वितरण गर्नुहोस्, अरू विभिन्न सामाजिक उसका कुराहरूलाई समेटेर विकास गर्नुहोस्, न कि एक दिन मात्रै आउने सहकारी संस्था र निरन्तर 12 महिना खट्ने सहकारी बिचमा समानता गर्नुहोस् भन्ने खालको कुरा छ। यसले एउटा कुरा प्राधिकरणले पनि के गर्न खोजेको छ भने हामी सहकारी संस्थामा बसेर निर्णय गर्ने र त्यो निर्णयको अन्तिम चरणमा हामी सबै नबस्दै गर्दा संस्थाको अवस्था के छ अनि हामी आफैलाई त्यो कानुन बनाउने, हामीले वित्तीय कारोबार गर्दाखेरि हामीलाई ब्याजको दर के हुने, हामीलाई सामाजिक विकासको निम्ति हामीले के गर्नुपर्ने भन्ने कुरामा सहकारी संस्थाको चासो कम हुने र हामी मात्रै एउटा भाडा लिने एउटा जुनको विकास भयो त्यसले गर्दा निर्णायक कुराहरू ओझेल परे, जुन सहकारीको विकासको निम्ति यसले अलिक अवरोध गरेको छ।
हजुर हजुर।
यो कमसेकम सबै सदस्यहरू चनाखो भएर हामीले वित्तीय कारोबार गर्दा हामीलाई ब्याज कसरी गर्ने, हामीले उत्पादनमा जोडिँदा के के गर्नुपर्ने, सहकारी संस्थाले कहाँ कहाँ ध्यान पुर्याउने भन्ने कुरामा निर्देशित नभएको कारणले प्राधिकरणले कमसेकम त्यो मोडलमा लानुपर्छ भनेर सहकारी विकासको निम्ति नै गरेको जस्तो लाग्छ।
हजुर हजुर। यो सहकारी प्राधिकरणको निर्देशनलाई पालना गर्दा कतिपय सहकारीहरूमा यो साधारण सभा नै प्रभावित भयो, उपस्थिति सङ्ख्या न्यून भयो भन्ने पनि सुनिन्छ नि, के छ? यहाँहरूले त एउटा सहकारी सञ्जाल हो, पुरै नगरको सहकारीको चाहिँ प्रतिनिधित्व गर्नुभएको छ।
यस्तो छ, हामी पनि सुनौल नगरपालिका एकरूपता बनाउने कुरामा लागिरहेका छौँ। हामी यो आर्थिक वर्ष गइसकेपछि कतिपय पुस मक्सी भदौको 17 गते प्राधिकरणले एउटा निर्देशिका जारी गर्यो।
हजुर हजुर।
त्योभन्दा अगाडि कतिपय सहकारी संस्थाले पनि साधारण सभा गरिरहेको अवस्था थियो र यो कानुन कुरामा अन्यल भएको अवस्था पनि भयो। र अब आउने दिनहरूमा त्यो सब लगभग सबै त्यो कुरालाई चेतना बनाउने, सबै सहकारी संस्थाहरूका पदाधिकारीहरू कर्मचारीहरूलाई चाहिँ त्यो एउटा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र हामी यो नगर सहकारी संस्थाले त्यसलाई केन्द्रित गरेर पनि एउटा अभियान चलाउने पक्षमा छौँ। त्यो सरासर एकदमै राम्रो पक्ष।
अब यो अध्यक्षज्यू, यो नगरमा मात्रै होइन, देशैभरि सहकारीप्रति चाहिँ हेर्ने दृष्टिकोण पछिल्लो समयमा कोही बचत चाहिँ सुनिश्चित नहुने हो कि भन्ने अवस्था पनि कतिपय ठाउँमा चाहिँ सिर्जना भइरहेको छ। जति पनि यो सहकारीमा चाहिँ देखिएका चाहिँ यो व्यथिति समस्याहरू चाहिँ छन्, त्यहाँ एक खालको सुशासन पारदर्शिता सुनिश्चित गर्न सहकारी सञ्जालले के कस्ता पहलहरू चाहिँ गरिरहेको चाहिँ छ र के कस्ता योजना बनाउँदै हुनुहुन्छ यहाँ?
निकै निकै नै रमेश, एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो हामी पनि यो नगर सुनौल नगर सहकारी सञ्जाल गठन गरेको पनि यहाँभित्रका सुनौल नगरपालिकाभित्रका सबै सहकारलाई सुशासनमा लानकै निम्ति हो। जहाँ व्यथिति छ त्यहाँ सुशासन छैन, जहाँ सुशासन छ त्यहाँ व्यथिति छैन। यो एउटा परिपूरक कुरा हुन्। यो सुशासन जुन बजार केन्द्रित सहकारी संस्थाहरू भए, सङ्घीय रूपमा दर्ता भए, अब यसरी भन्दाखेरि अब के अरे यसरी सोर्सको आधारमा पनि सहकारी संस्थाहरू दर्ता भए, कानुनभन्दा माथि चढेर पनि भए, यस्ता सहकारी संस्थाहरू एउटा सुशासनभित्र रहेनन्।
हजुर हजुर।
तिनले गर्दा यो तलका सहकारी संस्थाहरू जुन अब्बल किसिमले चलिरहेको छ, सुशासनलाई केन्द्रित भएर काम गरिरहेको छ, यिनीहरूलाई अप्ठ्यारो भएको छ। सब सुनौलको हकमा त्यो अवस्था चाहिँ छैन। सबै संस्थाहरू सुशासनमा कसरी गर्नुपर्छ भन्ने कुरामा जागरुक छन् र गरिरहेको अवस्था पनि छ। व्यथिति र अपचलनका कुराहरू सुनौल नगरपालिकाभित्र रहेको चाहिँ छैन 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 सुनौल नगरपालिका।
व्यथिति चाहिँ छैन सुनौल नगरपालिकाभित्र। अब यो जति पनि पछिल्लो समयमा अलिकति घट्दै गइरहेको सहकारीप्रतिको विश्वासलाई बढाउन होइन, यो के के गर्न चाहिँ आवश्यक मान्नुहुन्छ यहाँहरूले?
यस्तो छ, अब सुनौल सहकारी विकासको निम्ति एउटा सामाजिक मोडल हो। यो हरेक कुरा वित्तीय कारोबार र स्वरोजगार स्वावलम्बन भन्ने कुरामा जब त्यो ठाउँ एउटा स्वरोजगारमा परिणत हुन्छ, उत्पादनमा केन्द्रित हुन्छ अनि व्यवसायमा जब केन्द्रित हुन्छ र आयोजनामा मान्छे नागरिकहरू लाग्छन्, त्यो ठाउँ यसै पनि एउटा सुशासनमा अगाडि बढेको र अब्बल क्षेत्र भनेर चिन्न सकिन्छ।
हजुर हजुर।
र सहकारीको पनि मोडलिटी त्यही हो। यहाँ हामी भित्र रहेका शेयर सदस्यहरूलाई उनीहरूसँग उत्पादनसँग कसरी जोड्ने, त्यो उत्पादनलाई उपभोगसँग कसरी लाने भन्ने कुरामा हामी केन्द्रित गर्न सक्यौँ भने हामी आफै उपभोक्ता हौँ, हामी आफै उत्पादक हौँ।
हजुर हजुर। हजुर हजुर।
एउटा क्षेत्रमा तोरी उत्पादन हुन्छ, तेल आवश्यक पर्छ, अर्को क्षेत्रमा धान उत्पादन हुन्छ, धान आवश्यक पर्छ। हामी यी सबै उपभोग वस्तु पनि हुन् र हामी सुनौलकै सन्दर्भमा कुरा गर्दा करिब 72,000 जनसङ्ख्या भएको सुनौल सङ्ख्यामा 2/3 भन्दा बढी नागरिकहरू शेयर सहकारी संस्थामा आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
त्यो 72,000 जनसङ्ख्या हामी उपभोक्ता पनि हौँ र उत्पादक पनि हौँ।
हजुर।
हामी यही सुनौल नगरपालिकामा कुनै सहकारी संस्थाले उत्पादन गरेको तेल हामी अर्को सहकारी संस्थाले त्यसलाई उपभोग गर्न सक्यौँ र हामी एकअर्कामा समन्वय गर्न सक्यौँ भने पक्कै पनि सुनौलको विकास हामी आफैबाट त्यसलाई उत्पादन उपभोग गऱ्यौँ भने हामी सुनौलको विकासमा ठुलो टेवा पुग्छ र हामी उत्पादन गर्ने जुन उत्पादकत्व जुन लगनशील सुनौलवासीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा प्रेरणा हुन्छ र हामी पनि स्वास्थ्यकर उत्पादित वस्तु खाना सेवन गर्न सक्यो भने रोगसँग सामना गर्ने र एउटा स्वास्थ्य नागरिक उत्पादन गर्न पनि सुनवल नगरपालिका अहम भूमिका छ जस्तो मलाई लाग्छ।
अब यो अध्यक्षज्यू, यो सहकारीहरूले यो किसान होस्, महिला, विपन्न वर्ग सबैलाई चाहिँ समेट्छ भन्दै गर्दाखेरि यो सहकारी मार्फत होइन, खास गरिकन किसान, महिला, विपन्न वर्गहरूले चाहिँ यो नगरभित्र कसरी कस्तो किसिमको चाहिँ सेवा पाइरहेका चाहिँ छन्, उहाँहरूको पहुँच कस्तो चाहिँ छ, यहाँहरूले यसो अध्ययन अनुगमन गर्नुभएको छ कि नै?
अवश्य पनि सहकारीको मूल उद्देश्य नै भूमिहीन र कमजोर गरिब परिवारमा रहेका र ग्रामीण स्तरमा रहेका विपन्न वर्गहरूलाई उत्थान गर्ने, उनीहरूको समस्यासँग जहाँ समस्या हुन्छ त्यहाँ हातेमालो गर्ने, सुख दुःखमा सँगै रहने एउटा सामाजिक उत्तरदायित्व सहकारी संस्थाको रहेको छ।
हजुर हजुर।
र अहिले नेतृत्व विकासमा पनि सहकारी संस्थाले विभिन्न अहम भूमिका खेलेको छ। पिछडिएका महिलाहरू, पिछडिएका वर्गहरूमा एउटा चेतना फैलाएर कमसेकम हरेक नागरिक समान हुन् भन्ने एउटा भूमिका र उत्तरदायित्व एउटा प्रचार सहकारीले गरेको छ। र जुन भूमिहीन हुनुहुन्छ, जुनले धितो राख्न सक्नुहुन्न, त्यसलाई सामूहिक रूपमा एउटा न्यूनतम ब्याजमा कर्जा प्रवाह गरेको अवस्था पनि छ।
हजुर हजुर।
र उहाँहरूलाई व्यावसायिक रूपमा तालिम उहाँहरूले के गर्नुहुन्छ, जस्तै अहिले समग्र हेर्दा पश्चिमी मोडलहरू हेर्दाखेरि उहाँले एउटा सीमित समयमा सीमित काम गरेर सीमित पैसा लिने जुन किसिमको अभ्यास पश्चिमी मुलुकहरूले गरेका छन्, त्यो अभ्यास पनि हामीले गर्न सकिन्छ। यहाँ पनि अब सामान्य अचार बनाउँदा 2 घन्टा अचार बनायो भने उसले कति पाउने, एउटा बिहान बेलुकी एउटा घर काम गरेर पनि बिचको समय जुन 2-4 घन्टा हुन्छ त्यसलाई पनि उत्पादन कसरी जोड्न सकिन्छ। त्यही विभिन्न यहाँ उत्पादन, सामान्य घरेलु उत्पादन हामी उपभोग गर्छौँ, त्यो अर्कैबाट उपभोग उत्पादन भएर चाहिँ यहाँ उपभोग हामीले गरेका छौँ। तर हामीले यहाँ उत्पादन गर्ने क्यापेसिटी छ, त्यसलाई माथि लाने कुरामा सहकारी संस्थाले अहिले प्रेरित गरेको छन्। उहाँहरूलाई जुन उनको जुन लगनशीलता र उहाँको जाँगरलाई सदुपयोग गर्दै उत्पादनमा जोड दिने कुरामा प्रयोग गर्दै विपन्न रहेका महिला, पुरुष अनि युवाहरू, अहिले विदेशी युवाहरू छन्, कमसेकम हामीले एउटा मोडालिटी, अब एउटा युवा गल्फ कन्ट्रीमा जाँदा करिब 30,000 कमाउँछ भने उसले 30,000 के के गर्दा यहाँ कमाउन सक्छ भन्ने कुरा अब सहकारीहरूले दिनुपर्छ, जसले गर्दा युवाहरूलाई पनि रोक्न एउटा प्रेरणा बन्छ।
अब यो पछिल्लो समयमा अलिकति सहकारीहरूमा तपाईँको विपन्न वर्गहरूका कुराहरू गर्दै गर्दा, किसानका कुराहरू गर्दै गर्दा, महिलाका कुराहरू गर्दै गर्दा अलिकति धनी वर्गहरूको चाहिँ पहुँच चाहिँ बढ्दै गयो, उहाँहरूको चाहिँ वर्चस्व बढ्दै गयो भन्ने पनि एउटा गुनासो छ कि अध्यक्षज्यू। के छ यो सुनवल नगर सहकारी सञ्जालले चाहिँ त्यसलाई कसरी हेरेको चाहिँ छ र यो नगरभित्र चाहिँ के छ अवस्था बताइदिनुहोस् त।
नै त्यो समग्र हामी सहकारी भन्ने बित्तिकै सबैको समान अधिकार भन्ने बुझिन्छ। अब यहाँ कसैको व्यक्ति केन्द्रित भयो भने त्यो सुशासनमा नरहेको भन्ने बुझिन्छ।
हजुर हजुर।
सुनवलको हकमा सबै सहकारी संस्थाका सदस्यहरू सबैको अधिकार समान छ भन्ने कुरामा त्यो कुरामा सबै सहकारी संस्था अगाडि बढेको चाहिँ अवस्था छ। व्यक्ति केन्द्रित भन्दा पनि सामूहिकतामा सबै सहकारी संस्थाले आफ्नो कार्ययोजना बनाएर कार्यान्वयन गरेको चाहिँ अवस्था छ।
यो सहकारी भन्ने बित्तिकै तपाईँको एउटा सामाजिक उत्तरदायित्व सहितको होइन आर्थिक कारोबार गर्ने संस्थाका रूपमा पनि बुझिन्छ कि खास गरिकन यी विपन्न गरिबहरूलाई चाहिँ यिनीहरूको यो वित्तीय पहुँच विस्तारमा सहकारी सञ्जालले कस्तो भूमिका खेल्छ?
यस्तो छ। अब यहाँ सहकारी संस्थामा आबद्ध गर्दै गर्दा सहकारी संस्थामा प्रवेश गर्ने एउटा रुल्स नियमहरू छन्। त्यो नियमभित्रको दायराभित्र रहेर त्यहाँ आबद्ध हुन्छ सहकारी। यहाँ जुन कार्यक्षेत्र रहेका भित्र रहेका नागरिक चाहिँ सहकारी संस्थामा प्रवेश गर्न पाउँछ।
हजुर हजुर।
सहकारी संस्थामा प्रवेश गरेपछि सहकारी संस्थाले आफ्नो उद्देश्य नोटेड गरेको छ, त्यहाँमा आफ्नो विधानमा यो उद्देश्यमा हामी केन्द्रित भएर काम गर्छौँ भन्ने खालका कुराहरू छन्। त्यसमा केन्द्रित रहेर उसले समुदायमा विकासको निम्ति गर्ने पहलमा अब सामूहिक बनाएर अथवा समूहमा विकास गरेर ग्रुप बनाएर होइन, अब एउटा टोलको निम्ति एउटा समूह बनाएर भने उसले त्यहाँको सम्भावित विकासको निम्ति के गर्न सकिन्छ भन्ने कुरामा अध्ययन गरेर त्यसमा चाहिँ पुँजी प्रवाह गर्ने। पुँजी प्रवाह गर्दाखेरि एउटा धितो मूल्याङ्कन गरेर पुँजी प्रवाह गर्ने अवस्था छ भने धितो नभएका विपन्न वर्गहरूमा उनीहरूको एउटा समूहमा एउटा इमान्दारिता प्रति उत्तरदायित्व भनेर सामूहिक रूपमा पनि सामूहिक जमानीमा पनि यसरी उनीहरूले एउटा आयोजन गर्ने कुरामा उनीहरू पछि नपरुन् भन्ने कुराले त्यसरी पनि ऋण प्रवाह गरेको चाहिँ अवस्था छ।
यो आम सेयर सदस्यहरूलाई एउटा पहुँच बढाउनका लागि अथवा उहाँहरूको चाहिँ हरेक कुरालाई सहज बनाउनका लागि अब अहिलेका सहकारीहरू अलिकति डिजिटलाइज हुनुपर्छ, प्रविधिसँग जोडिनुपर्छ भन्ने पनि छ नि अध्यक्षज्यू। के छ नगर यो सहकारी सञ्जालले चाहिँ यसमा के कस्ता योजना बनाएको चाहिँ छ? यो जति पनि नगर सञ्जालभित्र रहने चाहिँ सहकारी हुनुहुन्छ, यो नगरभित्र रहने सहकारीहरूमा चाहिँ के छ यो डिजिटलाइज, यो चाहिँ प्रविधिको चाहिँ अवस्था के छ?
एकदमै एकदम राम्रो कुरा गर्नुभयो।
हामी समयको चक्र हामीले इतिहास हेर्दाखेरि आदिम समयबाददेखि अहिलेसम्म आउँदाखेरि धेरै युगहरू पार भए। अहिले एउटा डिजिटलको युग पनि हो।
हजुर हजुर
अब अहिले हामी यहीँ बसेर सबै कुरा विश्वलाई आफ्नो हातमा केन्द्रित गर्ने समय आएको छ। अब डिजिटल एकदमै आवश्यक छ। एउटा नागरिकले मेरो सहकारीमा कति रकम छ अथवा सहकारीको भूमिका के के छ भन्ने कुरा उसले घर बसेर जान्न खोज्छ र जान्न पनि जान्ने एउटा समयले दिएको एउटा समय हो त्यो। र हामी सहकारीमा डिजिटलाइजेसन भएन भने विश्वास्यता घट्छ।
हजुर हजुर
सहकारीमा उसले पैसा जम्मा गर्दै गर्दा उसले मेरो पैसा कति भएछ, मैले ब्याज कति पाएछु भन्ने कुरा उसले आफ्नो मोबाइलमा अथवा उसले पाउने एउटा सञ्चार जुन सेट छ त्यसमा पाएन भने उसको नेचर ए भएन कि भन्ने खालको कुरा हुन्छ। त्यसलाई न्यूनीकरण गर्न निम्ति हरेक ठाउँको विकास, उसको आवश्यकता, उसको सांस्कृतिक, उसको भौगोलिक, उसको चाहना के छ भन्ने कुरा मेन्टेन गर्न सकियो भने तुरुन्तै त्यसले एउटा विकासको फड्को मार्छ। त्यसै हामी पनि यो डिजिटल जस्तै हरेक सहकारीमा अहिले सबैसँग एउटा डिजिटल भइसकेको छ, सफ्टवेयर विकास भइसकेको छ। सबै सहकारी संस्थामा कति पैसा छ, उसले के के गरिरहेको छ भन्ने कुरा एउटा सामाजिक माध्यमद्वारा चाहिँ प्रसार प्रसारण भएको छ। नितान्त त्यो सदस्यले उसले आफूले जम्मा गरेको पैसा र उसले सहकारीले गरेका क्रियाकलापहरूको बारेमा उसले डिजिटलको माध्यमबाट चाहिँ एउटा अनुसरण गर्ने, एउटा जानकारी पाउने गरेको छ। त्यो सबै सहकारी संस्थाले लागू गरेको अवस्था छ। र यसरी अहिले सबै सहकारी संस्थाले एउटा डिजिटललाई प्राथमिकता दिएको चाहिँ अवस्था छ। न केही कमी छ भने पनि त्यसलाई गर्नुपर्छ भन्ने कुरामा सहकारी सञ्जालले एकदमै नोटेड गरेर त्यसलाई अगाडि बढाएको छ।
अगाडि बढाइराखेको चिज।
हस्,
अब यहाँहरू एउटा नगर सहकारी सञ्जाल गठन गर्नु भएको छ, अगाडि बढ्नु भएको चाहिँ छ विधिवत रूपमै। अब यो गठन गरेर अगाडि बढ्दै गर्दाखेरि अहिले चाहिँ तीन तहको सरकार छ हेर्नुहोस् होइन। कुनै पनि सङ्घ संस्था सङ्गठन अगाडि बढ्नका लागि विभिन्न सरकारहरूसँगको समन्वय सहकार्य पनि नितान्त चाहिँ आवश्यक हुन्छ र त्यो महत्त्वपूर्ण पनि हुन्छ होइन। अब यहाँहरू नगर सञ्जाल चाहिँ हुँदै गर्दाखेरि स्थानीय सरकारसँगको सहकार्य यहाँहरूले चाहिँ कसरी अगाडि बढाउनु भएको चाहिँ छ, कतिको प्रभावकारी रहेको चाहिँ छ बताइदिनुहोस् न।
एकदम एकदम राम्रो छ। यो अहिले पनि एउटा हाम्रो यो सहकारी ऐन अन्तर्गत पनि स्थानीय निकायलाई सहकारी मोनिटरिङ गर्ने अधिकार दिएको छ। स्थानीय सरकारसँग दर्ता भएका सहकारी संस्था, प्रदेशमा सहकारी दर्ता भएका सहकारी संस्था र सङ्घमा दर्ता भएका सहकारी संस्थालाई सम्बन्धित निकायले मोनिटरिङ गर्ने भन्ने खालको एउटा निर्देशिका पनि छ। र सुनौलभित्रमा पनि मैले अघि नै भने 49वटा स्थानीय सरकारमा आबद्ध सहकारी संस्था छन् भने अरू 9वटा प्रदेशमा भए पनि यहीँ मुख्य कार्यालय र यहीँ एउटा दर्ता भएको अवस्था छ।
हजुर हजुर हजुर
सबैलाई हेर्ने र एउटा पनि सुनौल नगरभित्र एउटा पनि सहकारी संस्था अप्ठ्यारोमा पऱ्यो भने साह्रै ठाउँमा समस्या हुन्छ। किनकि यो एउटा वित्तीय कारोबार गर्ने पनि हो। वित्तीय कारोबार भनेको एउटा अनुशासित तरिकाले गर्यो भने त्यसले गन्तव्य पुरा गर्छ। यदि एउटा अनुशासन तिर भएन भने यसले गन्तव्य पुरा गर्न सक्दैन। त्यही कारण यो सबै सहकारी संस्थाहरू अनुशासित भएर चल्नुपर्ने अवस्था छ।
हजुर हजुर
किनकि आर्थिक कुरा हो, तरलता पोखियो भने उठाउन गाह्रो हुन्छ। तर तरलता सही ठाउँमा सही सदुपयोग गर्यो भने त्यसले धेरै आय आर्जन पनि गर्न सक्छ र त्यसले थप विकासमा सहयोग गर्छ। र स्थानीय निकायमा पनि हामी सुनौल नगर सञ्जाल गठन गरिसकेपछि स्थानीय सरकारसँग गयौँ। स्थानीय जनप्रतिनिधि, स्थानीय प्रशासनसँग हामी समन्वय गरेर हाम्रा गतिविधिहरू अरू सहकारी संस्थामा स्थानीय सरकारले गर्नुपर्ने दायित्वहरूको बारेमा र भन्ने कुरामा हामी अवगत गरायौँ। र उहाँहरू पनि हिजोका दिनमा कुन सहकारीसँग हामी केन्द्रित हुने अन्यल हामीलाई थियो। सुनौल सहकारी सञ्जाल भइसकेपछि सहकारीका व्यथागाथा र गुनासाहरू र सहकारीले हामीले गर्नुपर्ने कुराहरूमा हामीलाई सहज भएको कुराहरू गर्नुभएको छ। हामी केही 2-3 पटक गयौँ, हाम्रा सहकारीकाहरू केही मुद्दा लिएर पनि गयौँ। उहाँले हृदयतापूर्वक सहकारीप्रति एउटा जुन सद्भाव देखाउनु भएको छ, स्थानीय सरकार त्योप्रति पनि समग्र सुनौल नगरपालिका स्थानीय सरकार चाहिँ सुनौल नगर सहकारी विकासमा अहम जिम्मेवारी छ भन्ने कुरा अनुभव हुन्छ। र हामी पनि स्थानीय सरकारसँग हातेमालो गरेर यहाँका चुनौती, यहाँका सम्भाव्यताका कुराहरूमा चाहिँ छलफल र बहस चलाई त्यसलाई कार्यान्वयन गर्ने कुरामा लागिरहेको जानकारी गराउँछु।
यो स्थानीय सरकारका कुराहरू गर्दै गर्दा यहाँहरू पनि एउटा नगर सञ्जाल चाहिँ हो, जस्तो नीति योजना कार्यक्रमहरूमा यहाँहरूलाई सहभागी गराइएको छ कि छैन, यहाँहरूको आवाज सुन्ने त्यो वातावरण छ कि नै
यस्तो छ अहिले अहिलेसम्म हामी भर्खरै गठन भएको कारणले गर्दाखेरि नीति तथा कार्यक्रम गत वर्ष गरिसक्नु भएको अवस्था छ।
गरिसक्नु भएको छ? हजुर।
अब आउँदाको दिनहरूमा हाम्रो सल्लाह सुझावलाई केन्द्रित गर्ने र त्यसलाई लागू गर्ने कुरामा स्थानीय सरकार चाहिँ प्रतिबद्धता भएको म जानकारी गराउन चाहन्छु।
अब अध्यक्षज्यू, यो सुनौल सहकारी सञ्जालको चाहिँ दीर्घकालीन लक्ष्य के हो बताइदिनुहोस् न।
यस्तो छ, हामी समग्र एउटा त यो नगरभित्रका सबै सहकारीहरूलाई सुशासनमा लाने नै हो मुख्य कुरा। अनि अर्को कुरा के छ भने सुशासनमा लाँदै गर्दा यहाँको आर्थिक चलायमानको पनि प्रमुख कुरा हुन्छ र यहाँको रोजगारिता, यहाँको आर्थिक विकासको निम्ति पहल रहनै रहन्छ। र हाम्रो यहाँ उत्पादन भएका वस्तुहरूले बजार नपाएको अवस्था छ। हामी आफै उपभोग गर्छौँ र हाम्रो उत्पादन खेर गइरहेको अवस्था छ।
हजुर हजुर।
अहिले यहाँको उत्पादनलाई हामीले टेवा कसरी दिन सकिन्छ भन्ने दुई तिनवटा मोडालिटीहरू हामी नगर सहकारी सञ्जालमा एउटा छलफलमा रहेको अवस्था छ।
हजुर।
सुनौलमै उत्पादन भएका धेरै वस्तुहरू छन्, हामी अहिले तथ्याङ्क पनि सङ्कलन गऱ्यौँ र अहिले प्रदर्शनी पनि सुनौल नगर सहकारी सञ्जालले अब केही हाम्रो सुनौल उद्योग वाणिज्य सङ्घले पनि हामीलाई एउटा सहकार्य गर्ने अपर्च्युनिटी दियो।
हजुर हजुर।
सुनौल नगर उद्योग वाणिज्य सङ्घप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्छौँ। र हामीसँग उत्पादन छ है भन्ने कुरा एउटा सूचना प्रवाह गर्ने दुईवटा स्टल राखेर पनि हामीले एउटा हाम्रो उत्पादनलाई प्रदर्शन गऱ्यौँ। र हामी भोलिका दिनमा पनि मैले अघि नै भने 72,000 जनसङ्ख्या भएको सुनौल नगरपालिका हामी उपभोक्ता पनि हौँ।
हजुर हजुर।
यहाँको उत्पादन यहाँको उपभोक्तासँग जोड्न सक्यौँ भने हाम्रो बजार हामीसँगै छ भन्ने कुरा हाम्रो केन्द्रित छ।
हजुर हजुर।
जस्तै सुनौल हाट बजार अहिले खुला हाट बजार छ। यहाँ सुनौलको उत्पादन भन्दा पनि बाहिरको उत्पादनले बजार समेटेको अवस्था छ। हामी दुईटा सुनौल नगरपालिकामा दुईटा बजार हुँदै गर्दा एउटा यहाँको उत्पादनको बजार एक दिन हामीले गर्न सकियो भने हामी उपभोक्तालाई पनि सुनौलको उत्पादन खाने रहर, हामीले पनि यहीँको स्थानलाई बेच्ने रहर, त्यो कुरा पनि एउटा समन्वय हुने, राम्रो बजार सुनिश्चित हुने, त्यसलाई युनिटमा पनि डेभलप गर्ने, अब कुन युनिटमा कसरी लाँदा ठिक हुन्छ भन्ने कुरामा हामी केन्द्रित छौँ।
हजुर हजुर।
र मेन कुरा सहकारलाई सुशासनमा लाने र उत्पादनलाई र उपभोक्तालाई सँगै जोडेर कसरी लान सकिन्छ भन्ने नै केन्द्रित हो।
हजुर हजुर। ओ अध्यक्षज्यू, यो उत्पादनका कुराहरू गर्दै गर्दा यो हाम्रो सुनौल नगरपालिकाभित्रै एउटा ठुलो शीत भण्डार बनेको छ कि 3000 मेट्रिक टनको। यहाँ अब यो सहकारी सञ्जाल चाहिँ यो शीत भण्डारलाई अगाडि बढाउनका लागि, सञ्चालन गर्नका लागि, यहाँको उत्पादनलाई त्यो कोल्ड स्टोरमा राख्नका लागि अब आफूलाई चाहिँ के कसरी प्रस्तुत गर्दैछ, के के योजना बनाएको छ?
एकदमै हामी प्रत्येक सहकारी संस्थालाई पनि त्यो सबैको सेयर त्यहाँ लगानी भएको छ। करिब 79वटा सहकारी संस्थामा त्यहाँ संस्थाको लगानी छ भने अधिकांश सुनौलका सहकारी संस्थाहरूको त्यहाँ लगानी भएको छ।
हजुर हजुर।
अब त्यो हाम्रै सम्पत्ति हो, सुनौलकै सम्पत्ति हो। अब त्यो सम्पत्ति हामीले सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि यहाँका उत्पादक वस्तुहरूलाई चाहिँ स्टोर गरेर त्यसको बढीमा मुनाफा लिने अपर्च्युनिटी किसानलाई हुन्छ र यहाँको उत्पादकलाई हुन्छ र उपभोक्तालाई पनि हाम्रै उत्पादन राखेर स्टोर गरेर ताजा खाना उपभोग गर्न सक्ने अवसर छ। यो जुन जिल्ला सहकारी सङ्घको समन्वयमा यो जुन यो कोल्ड स्टोर बनेको छ, यहाँको सहकारीको सबैको भूमिका, स्थानीय सरकार, प्रदेश सरकारको सबैको लगानीमा भएको छ, यो एकदमै सराहनीय छ। र अहिले सहकारीहरूमा विभिन्न किसिमको बजेट विनियोजन गरेर त्यो चाहिँ कोल्ड स्टोरकोलाई स्टोर गर्न सक्ने गरेर त्यसलाई उत्पादन बेनिफिट भन्ने खालका कुराहरू सहकारी संस्थाले अवलम्बन गरेको कुरा छ। म आफैको सहकारी संस्थामा कुरा गर्दा जनकल्याण सहकारी संस्थाले अहिले पनि 15 लाख हामीले बजेट विनियोजन गरेका छौँ।
हजुर हजुर।
अनि त्यो बजेट विनियोजनमा उत्पादन गरेको वस्तु भण्डारण गर्नको निम्ति किसानलाई 6 महिनासम्म बिना ब्याज त्यो उत्पादनलाई मुनाफा ल्याओस् र किसान उत्पादन प्रेरित भन्ने खालको कुरा छ। यो सबै सहकारी संस्थाले अवलम्बन गर्ने कुरामा जानकारी भएको छ। यसरी हामी हाम्रा किसानलाई उत्पादन गरेको वस्तु भण्डारण गर्ने कुरामा केही हामीले सहुलियत गर्न सक्यौँ भने त्यो पक्कै पनि किसानले आज 20 रुपियाँमा बेच्ने चिज 6 महिनापछि उसले कमसेकम 40-45 मा बेच्छ। जुन 25 रुपियाँको जुन ग्याप उसले जब नाफा पाउन थाल्छ अनि क्रमिक रूपमा उसले भण्डारण गर्ने अनि त्यो एउटा व्यवसायसँग अगाडि बढ्ने र आय आर्जन गर्ने कुरामा अलिकति अगाडि बढ्छ भन्ने कुरा छ।
हजुर हजुर।
हामी यो कोल्ड स्टोरलाई चाहिँ चलायमान बनाउने निम्ति सबै सहकारी संस्थाले एउटा सामूहिक योजना पनि बनाउँछौँ र यसले चलायमान गर्नुमा अहम भूमिका रहन्छ।
ओ अध्यक्षज्यू, हामीलाई आम दर्शक श्रोताहरूले चाहिँ हेर्नु भएको छ, सुन्नु भएको छ, देख्नु भएको छ होइन? आम सेयर सदस्य पनि हुनुहुन्छ, सहकारी अभियन्ताहरू पनि हुनुहुन्छ। एउटा सुनौल नगर सहकारी सञ्जालको हजुर चाहिँ अध्यक्ष चाहिँ हो। यो नगर सञ्जालले चाहिँ आगामी दिनमा नयाँ कार्यक्रम र सुधारका योजनाहरू के के गर्दैछ भनेर चाहिँ उहाँहरू प्रतीक्षा चाहिँ गरिराख्नु भएको छ कि बताइदिनुहोस् न।
सर्वप्रथम सम्पूर्ण नगरवासीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो सुनौल नगरपालिकाभित्र रहेका सहकारी संस्थाहरूले यहाँका सबै सदस्यहरूलाई आर्थिक रूपमा विकास गर्नको निम्ति, सामाजिक रूपमा उत्तरदायित्व गर्नको निम्ति प्रेरित गरेको अवस्था छ। हामी सहकारी संस्थामा आबद्ध हुँदै गर्दा हामी बैङ्कमा गएर लोन लिन गयौँ भने सहकारी मान्यताभन्दा बाहिर गयौँ।
हजुर हजुर।
तपाईँ सहकारी संस्थाको सदस्य हुनुहुन्छ, तपाईँले के काम गर्दै हुनुहुन्छ, तपाईँको अनुकूलमा के गर्नुपर्छ भन्ने तपाईँ आफैसँग निर्णय गर्ने अधिकार छ जो सहकारीमा छ।
हजुर।
बैङ्क र सहकारी बीमा अलिकति भिन्नता छ। बैङ्क भनेको तपाईँसँग लगानी गरेर शुद्ध नाफा लिएर जाने संस्था हो भने सहकारी संस्था भनेको के भने तपाईँको दुःख सुख र तपाईँको काम गर्ने शैलीमा कहाँ सहयोग गर्नुपर्छ भनेर जवाबदेहिता हुने सहकारी संस्था हो। र जुन तपाईँले तिर्ने ब्याज हुन्छ त्यो ब्याजको पनि तपाईँ लाभांशको हिस्सेदार हो।
हजुर हजुर।
यसरी तपाईँ आफैले दिएको पैसा र तपाईँले तिरेको ब्याजको पनि तपाईँ एउटा नाफा लिन सक्ने एउटा आधार भएको एउटा वित्तीय कारोबार गर्ने संस्था हो। त्यस कारणले सबै सहकारीमा आबद्ध सदस्यहरूलाई, सुनौल नगरपालिकाभित्रका सबै 58वटा सहकारी संस्थाका आबद्ध सहकारी संस्थालाई मैले के भन्न चाहन्छु भने तपाईँहरू कुनै पनि वित्तीय कारोबार गर्दा आफ्नै सहकारी संस्थाबाट त्यो वित्तीय कारोबार गर्नु, तपाईँलाई के गर्दा अनुकूल हुन्छ तपाईँ साधारण सभामा बसेर त आफ्ना नीति नियम पास गर्ने कुरामा तपाईँ बसेर तपाईँको अनुकूल हुने गरी, संस्थालाई पनि सुशासनभित्र रहने गरी, संस्थालाई निर्देशित गरेको ऐन कानुनभित्र रहेर तपाईँ आफूलाई के अनुकूल गर्दा राम्रो हुन्छ भन्ने कुरामा तपाईँहरू लाग्नुहुनेछ। र तपाईँ आफैले तपाईँ आफैको संस्थालाई कसरी अगाडि बढाउने कुरामा तपाईँको हातमा छ। त्यही कारण तपाईँ संस्थामा जानु भएन, तपाईँ त्यो पल्ट के आर्थिक क्रियाकलाप गर्नु भएन, त्यसलाई चलायमान बनाउनु भएन भने तपाईँ पनि त्यो संस्थाप्रति अगाडि बढाउने कुरामा अप्ठ्यारो पार्ने हुनसक्छ। त्यसकारण तपाईँ आफैले पनि हरेक वित्तीय कारोबारमा सहकारी संस्थाबाट गर्नु, जसले गर्दा तपाईँको पनि आर्थिक विकासमा टेवा पुग्छ र त्यो सहकारीको विकासमा पनि अब अब्बल भूमिका हुन्छ। र सुनौलका सबै सहकारी संस्थाहरू अब्बल छन्। यहाँहरू निश्चिन्त भएर बचत जम्मा गर्ने, ऋण लिने अनि हरेक काम क्रियाकलापमा निश्चित भएर लाग्न पनि सबै सुनौल नगरवासीहरूलाई र आबद्ध रहेका सहकारी संस्थाका सदस्यहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यहाँले यो कुराहरू भन्दै गर्दा अध्यक्षज्यू होइन, अहिले यो सहकारीले विकासमा ठुलो भूमिका चाहिँ निर्वाह गर्छ भन्दै गर्दाखेरि यो अलिकति रोजगार स्वरोजगारका कुराहरू पनि आउँछन् कि अहिले पछिल्लो समयमा युवाहरू त नेपाल बस्ने अवस्था अथवा त्यो वातावरण होइन, यो नगर सहकारी सञ्जाल अथवा यस्तै सहकारीहरूले कसरी चाहिँ सिर्जना गर्न सक्लान् अनि सहकारीप्रति चाहिँ युवाहरूको आकर्षण चाहिँ कसरी बढाउन सकिएला, के सोच्दैछ नगर सहकारी सञ्जाल यसमा?
यस्तो छ, मैले अघि नै पनि भने यो हामी आफ्नो उपभोग उत्पादन गरेको वस्तु हामी जबसम्म स्थानीय बजारमा उपभोग गर्न सक्दैनौँ, बाहिर केन्द्रित भयो भने हाम्रो उत्पादनले बजार नपाउन सक्छ।
हजुर हजुर।
पहिला हामी आफ्नै घरबाट सुरु गरौँ। हाम्रो उत्पादन हाम्रो आफ्नो उपभोग गर्ने एउटा वातावरणको विकास भइसकेपछि हाम्रो यहाँ जति पनि उत्पादक यो ग्रामीण स्तर भएकोले हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने सबै चिजहरू हामीसँगै उत्पादन छ, त्यसलाई उपभोग गर्ने हामी वातावरण बनाउँ। युवाहरूलाई एउटा प्रोजेक्ट बनाएर तपाईँ यति लगानी गर्दा यति आर्जन गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउँदै त्यसमा लाग्ने टेक्नोलोजी, अहिले त प्रविधिको विकास छ, हामी अहिले पनि युवाहरू परम्परागत किसिमले खेती प्रणाली, पशुपालन गरिरहेको अवस्था छ।
हजुर हजुर।
जुन किसिमको एउटा अर्को चिज गर्नको निम्ति मान्छेलाई डर छ, जहाँ कि टेक्नोलोजी पुरै अनुभव गर्न नपाएको कारणले हो।
हजुर हजुर।
अहिले धान खेती मान्छेले लगाइ हरेक वार्डहरूमा हरेक क्षेत्रमा लगाइरहनु भएको छ, त्यसलाई तरकारीमा विकास गर्न निम्ति डराइरहनु भएको छ, किनभने त्यहाँ टेक्नोलोजी छैन नि त, टेक्नोलोजी नहुँदाखेरि नहुने हो कि भन्ने डर छ। स्थानीय सरकारसँग समन्वय गरेर यहाँको हरेक कुराहरू भौगोलिक बनावट अनुसार यहाँ हुने के हो, यो माटोले हामीलाई के गर भनिरहेको छ र यसलाई कहाँनिर के गर्दाखेरि यसले बढी हामीलाई फसलहरू उत्पादनमा सहयोग गर्छ भन्ने कुरामा एउटा प्रविधिको विकास गरेर योहरूलाई त प्रविधिसँग जोड्दै यहाँ उत्पादनमा जोड दिन सक्यो भने थोरै लगानीमा थोरै मेन पावरमा पनि धेरै विकास हुन्छ। उदाहरणको निम्ति आज विश्व कृषिमा अगाडि बढेको छ, टेक्नोलोजी अगाडि बढेको छ। हाम्रो यहाँ के छ, टेक्नोलोजीको अभाव भयो। टेक्नोलोजी ल्याउने कुरामा अब स्थानीय सरकार लगायत यहाँबाट एउटा कृषक उत्थानको निम्ति एउटा जुन कृषि विभाग अन्तर्गतका कुराहरू छन्, स्थानीय सरकारले पनि गर्न सक्ने कुराहरू छन्। यहाँको माटोले के भनिरहेको छ, यहाँको बनावट भौगोलिक बनावटले के दिइरहेको छ हामीलाई भन्ने कुरा हामीले त्यो खोजेर त्यो कमसेकम प्रविधिसँग जोड्न सक्यौँ भने युवाहरू वास्तवमा बाहिर जान पर्दैन। कमसेकम त्यो यो हामीले जुन प्रविधिलाई नै हामी जोड्न सकेका छैनौँ। मेन कुरा यो प्रविधिसँग जोड्न अहिलेको चुनौती छ, यसमा हामी लागेको अवस्था हो।
भनेपछि यो सहकारीलाई यहाँहरूले चाहिँ अगाडि प्रविधिसँग चाहिँ जोड्दै डिजिटलाइज गराउँदै अगाडि चाहिँ बढाउँदै हुनुहुन्छ,
निश्चय नै स्थानीय सरकारसँग समन्वय गर्दा यहाँका यसरी निश्चय नै यहाँको स्थानीय सरकारसँग समन्वय गरेर अहिले हामी एक्लै भन्दा पनि हरेक हाम्रो एउटा संविधानले निर्देशन गर्ने कुरा सबै कुरा पनि स्थानीय तहलाई सबै जिम्मेवारी दिएको कुराले यहाँको जुन प्रकृति सम्पदा भए, यहाँको खनिज, यहाँका हरेक कुराहरू, वन पैदावारका कुराहरू भए, यहाँको हरेक कुरालाई एउटा निर्देशन गर्ने र सन्तुलन लाने कुरा स्थानीय सरकार भएको कारणले गर्दाखेरि यहाँको हरेक कुरा यहाँको भौगोलिक बनावटसँग हामीलाई के उपयुक्त हुन्छ भन्ने कुरामा सहकार्य गरेर हामी काम गर्न सक्यौँ भने ठुलो क्षेत्रफल फैलिएको सुनौल नगरपालिकामा धेरै सम्भाव्यता कुराहरू छन्।
यहाँहरूको रणनीति। हजुर हजुर।
जस्तै मौरी पालनमा अहिले मौरी पालन पालेका व्यवसायहरू सफल हुनुहुन्छ। पशुपालनका कुराहरू भने जस्तै अब पुरानो परम्परावादी तरिकाले पशुपालन भएको छ, अब नयाँ टेक्नोलोजी हामीले त्यहाँ सुट गर्न सक्यो भने यहाँ कुन जातको गाई उत्पादन हुन्छ। अहिले पनि कोरियाबाट नेपाल सरकारले गाई ल्याएको छ, त्यो कमसेकम त्यसले एभरेजमा पर डे 30 लिटर दुध दिन्छ। यो भौगोलिक बनावटले कुन जातको गाई उत्पादन गर्यो भने यहाँ रहन्छ भन्ने कुरा यहाँ प्राविधिकहरूले त्यो कुरा यहाँ अध्ययन गरेर त्यो हामीलाई यहाँको किसानलाई दियो भने उत्पादनमा वृद्धि हुन्छ।
हजुर।
अहिले सामान्यतः एउटा गाई पाल्दा 5-6 लिटर मात्रै दुध उत्पादन छ, त्यसको दैनिक उसको आहारा चारा खर्दाखेरि निकै कस्टली छ, किसानहरू घाटामा छन्। त्यसै गरी त्यसलाई अलिकति मोडर्नाइज गरेर कुन जातको गाई यहाँ पाल्यो भने उत्पादनमा वृद्धि गर्न सकिन्छ भन्ने एउटा प्राविधिक टोली ल्याएर हामीले अध्ययन गर्न सक्यो भने त्यहाँ पनि एउटा सम्भावित छ। अब अर्को कुरा कृषिमा पनि यहाँ विभिन्न किसिमको सिजनल अफ सिजनल तरकारीहरू हुन्छ, अनि तिनी कुराहरूलाई पनि हामीले यो माटोले के भनिरहेको छ, के सम्भाव्यता छ भन्ने कुराहरू हामीले गर्न सक्यौँ भने त्यो पनि एउटा सम्भावना कुराहरू छ। अनि यो बाली नालीका कुराहरूमा पनि धानै उत्पादन गर्ने कुरामा हामी एउटा धेरै परम्परावादी धानहरू हामीले यहाँ लगाइरहेको अवस्था छ भने त्यसलाई अलिक मोडिफाई गरेर त्यो प्रविधिसँग जोड्न सकिएर यहाँको माटोले कुन धानलाई एक्सेप्ट गर्छ भन्ने कुराहरू प्रविधि ल्याएर जोड्न सकियो भने पक्कै पनि यहाँको यो ग्राम भौगोलिक बनावटले कृषि क्षेत्र रहेको यो ठाउँमा हामीले कृषिबाट नै एउटा कृषिको उभार ल्याउन सकिन्छ भन्ने विश्वास छ। हामी सहकारी सञ्जाल पनि अहिले यहाँका सबै सहकारीहरूले के के उत्पादन गर्नु भएको छ, त्यसलाई बजारमा कसरी लान सकिन्छ भन्ने कुरा पनि एउटा अध्ययन गरिरहेको अवस्था छ।
भनेपछि यो समग्र सुनौलको विकासका लागि, यहाँको कृषिका लागि, यहाँको उद्यमशीलताका लागि, यहाँको स्वरोजगारका लागि, उद्यमशीलता विकासका लागि सहकारीलाई चाहिँ विश्वास गर्न जरुरी छ त?
अवश्य अवश्य सहकारी नै एउटा यस्तो फड्को मार्छ जुन हरेक स्थानीयवासीहरूको मन मनमा पुगेको छ, उनको घर घरमा पसेको छ, हरेकको दुःखमा पनि सँगै छ, सुखमा पनि सँगै छ। त्यस कारणले उहाँहरूको एउटा सांस्कृतिक आर्थिक एउटा सबै परिवेशमा सँगै छ। त्यस कारणले उहाँहरूले के खोज्नु भएको छ भन्ने कुरा एउटा सहकारीले बुझ्न सक्छ र सहकारीले पनि नै उहाँलाई एउटा त्यो आर्थिक विकास निम्ति एउटा फड्को मार्ने एउटा माध्यम बन्न सक्छ भन्ने लाग्छ। र यहाँहरू सहकारीमा आएर आफूले लागेको कुरा तपाईँ कुनै उद्योग गर्न खोज्नुहुन्छ भने अहिले सहकारी सञ्जाल पनि छ, हामीले पनि त्यो एउटा नोटेड गरेका छौँ। कमसेकम 10 जनाले एउटा उद्योग गर्ने एउटा कन्सेप्ट ल्याउनु हो भने एउटाले गर्दा धेरै कस्टली हुन्छ, 10 जनालाई गरेछ भने त्यही एउटा अलिक सस्तो मूल्यमा काम गरेर एउटा औद्योगिक विकास पनि गर्न सकिन्छ। हामीसँग पैसा अहिले करिब 6 अरब पैसा सुनौल नगरपालिकाभित्र सुनौल सहकारी सञ्जालहरूले सुनौल नगरपालिकाभित्रका सहकारीहरूसँग छ। त्यो पैसा कमसेकम उत्पादनमा हामीले जोड्न सक्यौँ। युवाहरू चाहिँ एउटा चेतनामा हुनुहुन्छ, उहाँले केही गर्न खोज्नु भएको छ, त्यो प्रविधिसँग हामीले जोड्न सक्यौँ, आर्थिकसँग हामीले उपलब्ध उहाँलाई गर्न सक्यौँ भने पक्कै पनि युवा शक्तिको एउटा नलेज र आधुनिकता र हामी यहाँ सहकारी संस्थाको पुँजी र यहाँको हामीलाई उपहार दिएको प्रकृति उपहार दिएको यहाँको भौगोलिक बनावट एउटा तिनवटा सम्मिश्रण गर्न सकियो भने विकास भन्ने कुरा त टाढा छँदै छैन।
अब अध्यक्षज्यू, हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा नै आइपुगेका छौँ। जति पनि हामीलाई हेर्ने, देख्ने, सुन्ने आम दर्शक श्रोताबिन हुनुहुन्छ, आम सहकारी अभियन्ताहरू हुनुहुन्छ र आम सेयर सदस्यहरू चाहिँ हुनुहुन्छ, अन्तिममा यहाँको सन्देश के?
सम्पूर्ण सुनौलवासीहरूमा नमस्कार गर्न चाहन्छु। सुनौल नगरपालिकाभित्र जहाँ 58वटै सहकारी संस्थाहरू हुनुहुन्छ, दुईटा एउटा शाखाको रूपमा सञ्चालन गर्नुभएको छ, जहाँ जोसँग जुन सहकारीमा यहाँहरू आबद्ध हुनुहुन्छ त्यो सहकारी संस्थाहरू सुनौलका सबै अब्बल र सफल छन्। यहाँहरू निर्धक्क भएर आफ्नो बचत कारोबार गर्नको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। सुनौल नगरपालिकाभित्र कुनै त्यस्तो किसिमको व्यथिति र सुशासनभन्दा बाहिर गएका सहकारी संस्थाहरू छैनन्। उहाँहरूले सुशासनमा कसरी केन्द्रित गर्न सकिन्छ भन्ने कुरामा एकदमै केन्द्रित हुनुहुन्छ। त्यस कारणले यहाँहरू ढुक्कसँग बचत जम्मा गर्न र आफ्नो ऋण लिन अब आवश्यक परेमा पैसा लिनको निम्ति म अनुरोध गर्छु। र यहाँहरूले जुन किसिमको इच्छा र एउटा तत्परता मैले के गर्छु भन्ने एउटा जिज्ञासा छ, त्यो आफ्नो सहकारीमा नोटेड गरेर मैले यो चिज गर्ने थिएँ, यो भए राम्रो हुन्थ्यो भन्ने कुरा सहकारीमा जानकारी गराउनु भयो भने पक्कै पनि सहकारी सञ्जालमा त्यो कुरा आउँछ। हामी एउटा एकबद्ध भएर त्यो कुराहरू एउटा व्यक्तिभन्दा त्यहाँ 10वटा व्यक्ति भयो भने त्यसको कष्ट पनि कम हुने, त्यो लागत पनि कम हुने, अनि त्यसको रिजल्ट पनि बढी आउने। एउटा सहकारीले पनि रिजल्ट राम्रो दिन्छ, एक्लै मान्छेले केही गर्न सक्दैन। त्यो 10 जना मिलेर एउटा समितिबाट 10वटा एउटा प्लान बन्यो भने त्यसले पक्कै पनि एउटा गन्तव्य लिन्छ। र यहाँहरू सबैलाई यहाँहरूको इच्छा, तत्परता र चाहना के छ त्यो कुरा पनि आफ्नो सहकारीमा आफ्नो जाहेर गर्नुभयो भने सहकारी मार्फत एउटा सञ्जाल बनाउन गर्न सकिने कुराहरूमा हामीले पक्कै पनि जोड दिनेछौँ भन्ने राख्दै यहाँहरू सबैले निर्धक्क भएर सुनौलभित्र उत्पादन गर्ने, त्यसलाई उपभोग गर्ने कुरामा सुनौल नगर सहकारी कसरी मध्यस्थ गर्न सकिन्छ भन्ने कुरामा अहिले हामी गहन किसिमको एउटा योजना गराउँदैछौँ। पक्कै पनि त्यो कुरालाई कसरी सहज गर्न सकिन्छ भन्ने कुरा स्थानीय सरकार, यहाँका बुद्धिजीवी, व्यापारी, विभिन्न व्यापारी सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्दै त्यसलाई बजारसम्म र उपभोक्तासम्म पुर्याउने कुरामा पहल हुनेछ र यहाँको जुन तत्परतालाई पक्कै पनि इँटा थप्ने काम नगर सहकारी गर्छ भन्ने यहाँलाई विश्वास दिलाउन चाहन्छु।
हस् अध्यक्षज्यू, यहाँले यो सुनौल विशेष कार्यक्रम अन्तर्गत रहेर सुनौल नगर सहकारी सञ्जाल र समग्र सहकारीका बारेमा चर्चा परिचर्चा गर्ने यो मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेशजी, यहाँलाई पनि। आज सुनौल सामुदायिक रेडियो सुनौलले जुन यो सुनौल नगर सहकारी सञ्जाललाई यो प्लेटफर्म उपलब्ध गरायो, यो सुनौल सामुदायिक रेडियो सुनौलप्रति हार्दिक आभार व्यक्त गर्छौँ, कृतज्ञता व्यक्त गर्छौँ। यहाँले पनि यो समय हामी उपलब्ध गराइदिनु भयो, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै या फेरि आउँदाका दिनहरूमा पनि हाम्रा कुराहरू हाम्रो यो यही मिडिया मार्फत सबै सुनौल नगरवासीमा पुर्याउने र स्थानीय रूपमा हामीले गरेको गतिविधिले पनि प्रचार प्रसार गर्ने कुरामा यहाँहरूले सहयोगिता गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँले यो अमूल्य समय हामीले उपलब्ध गराउनु भएकोमा यो सुनौल सामुदायिक रेडियो सुनौलप्रति हार्दिक आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
रमेश सरलाई पनि हार्दिक धन्यवाद।
हस्, नमस्कार।
हस्।
हस् त दर्शक श्रोताबिन, आजको सुनौल विशेष कार्यक्रम आजलाई यति नै। हामी फेरि अर्को कार्यक्रममा भेट हुने बाचासहित प्राविधिक मित्रलाई पनि विशेष विशेष धन्यवाद दिँदै म रमेश भूषाल पनि बिदा हुन्छु। हस् त धन्यवाद, नमस्कार, शुभ दिन।